परिवार चाहिँ आउन सक्नु भएन, बिरामीको कारणले गर्दा, यात्राको कारणले गर्दा उहाँहरू आउन सक्नु भएको छैन। कति धेरै हप्ता अगाडिदेखि हाम्रो आमा पनि आउन सक्नु भएको छैन। मण्डलीको दिदीबहिनीतर्फको वृद्ध आमा, दाजुभाइतर्फको वृद्ध बुबा चाहिँ आउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। तपाईँलाई थाहा छ, सरकारले अब त धेरै वृद्ध भयो भनेर 65 वर्षमा नि भत्ता दिने निर्णय गरेको छ। 5 वर्ष घटाएको छ। 70 वर्ष थियो, अब 65 नै झारिसकेको छ। ओ तपाईँ औँला भाँच्न थाल्नुहोस्, मेरो कति कहिले 65 वर्ष पुग्ने नि खाने 2000, तपाईँले खाने बेलासम्म 5000 पुग्ने हो कि है? किनभने सबै कुराहरू मानिसहरूलाई परमेश्वरले नै भन्न हराउनु हुँदछ। अनि यस समय कति सरू दिदी पनि बिरामी ज्वरो आएर भनेर हामी सुनेका छौँ। त्यसै गरी हाम्रो समिता दिदी पनि यहाँ हुनुहुन्न, अरू कति परिवारहरू यहाँ हुनुहुन्न। उहाँहरूलाई परमेश्वरले जहाँ जहाँ हुनुहुन्छ आशिष दिनुभएको, विदेशमा हुनुहुन्छ उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। कतिजना अघिल्लो हप्ता आउन सक्नु भएन, तर यो हप्ता आउनु भएको छ, उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी परमेश्वरको वचनलाई अब ध्यानसँग एकछिन सुन्नेछौँ। र परमेश्वरको वचन सुन्नु जस्तो ठुलो कुराहरू केही पनि छैन। परमेश्वरको वचन सुन्नु जस्तो ठुलो आराधनाहरू केही पनि हुँदैन। हामी कहिलेकाहीँ गीत गाउँछौँ होइन, अनि मुखहरू खोलेर परमेश्वरलाई आयो त्यो यहाँ त्यहाँ सब कुराहरू बताइराखेका हुन्छौँ, तर वचन चाहिँ हामी सुन्दैनौँ। वचनमा चाहिँ हामी ध्यान दिँदैनौँ भने परमेश्वरलाई हामीले सही प्रकारले आराधना गरेको हुँदैन। जब जब परमेश्वरको मुखबाट निस्केको वचनलाई तपाईँ र मैले ध्यानसँग सुन्छौँ आधी घन्टा 40 मिनटसम्म, त्यो सबैभन्दा ठुलो आराधना हुन्छ। परमेश्वरले स्याबास छोराछोरीहरू, किनभने तिमीहरू भोकै थियौ, तिमीहरूले मेरो मुखबाट निस्केको वचनलाई सुन्यौ, अनि यहाँ कानद्वारा सुन्यौ र भित्र पुर्याएर तिमीहरूले त्यसलाई खायौ, अनि तिमीहरू अब जिउन सक्छौ। आमेन। त्यसकारण वचन सुन्नु सबैभन्दा ठुलो आराधना हो, सबैभन्दा ठुलो आराधना। यो पोइन्टलाई कहिले पनि नबिर्सिनु होला। यहाँ आज मैले वचन बोल्न गइरहेको शीर्षक चाहिँ के छ भने, हामी के हो? विश्वासी हो। हाम्रो नामै के हो? विश्वासी भनेर चिन्छन् हामीलाई। क्रिस्चियनहरू पनि भन्छन्, के के भन्छन्, के के भन्छन्, जम्मै अहिले भन्ने समय छैन। तर हामी विश्वासीहरू हो र विश्वासीहरूको अर्थात् हाम्रो विश्वासको साथ जाँच चाहिँ परमेश्वरले गर्नुहुन्छ। साँचो विश्वासको जाँच, साँचो विश्वासको जाँच भन्ने शीर्षकमा यसलाई इङ्ग्लिसमा टेस्टिङ our true faith भनेर पनि भन्दछ। र यो कुरा चाहिँ परमेश्वरले हामीमा गर्न चाहनुहुन्छ, हामीमा हुन आउनु दिनुहुन्छ। बाइबलको कुनै खण्डमा लेखिएको छ, परमेश्वर आफैले मानिसलाई कहिले पनि परीक्षा गर्नुहुन्न भनेर पनि लेखेको छ। तर फेरि परीक्षा अर्थात् जाँच चाहिँ परमेश्वरले आउन चाहिँ दिनुहुन्छ। हाम्रो विश्वास साँचो विश्वास हो कि होइन भनेर, अर्थात् हामीलाई अझै परिपक्व बनाउनुको निम्ति परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। बाइबलका धेरै धेरै ठुला ठुला व्यक्तिहरू, नाम चलेका व्यक्तिहरूलाई परमेश्वरले उनीहरूको विश्वासको जाँच गर्नुभयो। तपाईँलाई कुनै व्यक्तिको नाम थाहा छ? तपाईँले बाइबल पढ्नु भएको छ भने, वचन पनि सुन्नु भएको छ भने, कसलाई परमेश्वरले विश्वासको जाँच गर्नुभयो? अब्राहमलाई। वृद्ध अवस्थामा होइन दिनुभएको एउटै मात्र छोरो को पनि लगेर बलिदान गर्ने भनेर विश्वासको जाँच गर्नुभयो। अब्राहम विश्वासको जाँचमा के भए? सफल भए, पास भए। के भन्छ, डिस्टेन्सन हाने, फर्स्ट डिभिजनमा उनले पास भए अब्राहम, किनभने एउटै मात्र छोरालाई उनले बाँकी राखेनन्। वाह अब्राहम! अनि परमेश्वर प्रसन्न हुनुभयो र एउटै व्यक्तिद्वारा परमेश्वरले संसारमा सबै जातिलाई आशिष दिनु भएको कुरा हामी थाहा पाउन सक्छौँ। अरू पनि विश्वासका हिरोहरू हामी बाइबलमा देख्न सक्छौँ। त्यस्ता व्यक्तिहरू जसलाई परमेश्वरले विश्वासको जाँच गर्नुभयो र त्यो जाँचमा उनीहरू सफल भए। तपाईँ र म पनि विश्वासीहरू हौँ। र आजको वचनको शीर्षक छ कि साँचो विश्वासको जाँच, हाम्रो विश्वासको जाँच पनि यसलाई भन्न सकिन्छ। हामीले मर्कुस 4 अध्यायमा हेर्छौँ भने, अहिले म यो खण्ड पढ्न चाहन्न। मर्कुस 4 अध्यायको 35 देखि तल हेर्छौँ भनेदेखि त्यहाँनिर येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई के भन्नुभयो थाहा छ? आओ अब हामी पारिपट्टि जाउँ भन्नुभयो। एउटा समुद्र छ, गालिलको समुद्र, अर्थात् त्यहाँ नजिकको कुनै पनि कति समुद्रहरू, नदीहरू परमेश्वर प्रभु येशूले आफ्ना चेलाहरूसँग तर्नु भएको कुरा हामी देख्न सक्छौँ। र त्यहाँ त्यो समुद्र तरेर हामी पारिपट्टि जाउँ भनेर आफ्ना चेलाहरूलाई प्रभुले भन्नुभयो मर्कुस 4 अध्याय। अनि त्यहाँ जाने काम पनि हुन्छ, भन्ने काम मात्रै भएको छैन, जाने काम पनि। जाँदाखेरि हुरी बतासहरू त्यहाँ चल्दछ, आँधीहरू त्यहाँ आउँदछ, अनि त्यो जहाजमा चाहिँ त्यो डुङ्गामा चाहिँ पानी भरिँदछ। अनि भरिसके पछाडि त्यहाँनिर चाहिँ उनीहरू आत्तिन्छन्। अनि आत्तिसकेपछि उनीहरूले के भन्छन् थाहा छ? प्रभु पनि पछाडिपट्टि हुनुहुन्थ्यो त्यही डुङ्गामा। अनि प्रभु चाहिँ निदाइराख्नु भएको भनेर उनीहरूले, हे प्रभु हामी यहाँ कस्तो आपद परिसक्यौँ, हामी यहाँ विपदमा परिसक्यौँ, हामी डुब्न लागिसक्यौँ, तपाईँ चाहिँ सुतेर बस्नुहुन्छ, तपाईँलाई थाहा छैन हामी नष्ट हुन लागिसक्यौँ भनेर चाहिँ त्यहाँनिर उठाउने काम गर्छन्। अनि भजन सङ्ग्रह 121 को 4 पदमा लेखेको छ कि परमेश्वर कहिले पनि उग्नुहुन्न, सुत्नुहुन्न। आमेन। खोइ सानो भयो भने तपाईँहरू निदाउन लाग्नु क्या हो? परमेश्वर जहिले पनि जागै हुनुहुन्छ। अनि चेलाहरूले उहाँलाई उठाउनु जरुरी थिएन, तर त्यतिखेर येशू ख्रीष्टले आफ्ना चेलाहरूको के गर्दै हुनुहुन्थ्यो? जाँच गर्दै हुनुहुन्थ्यो। मेरा चेलाहरू, मेरा जनहरू साँचो, किनभने अगाडिपट्टि उहाँले भनिसक्नु भएको छ, जाउँ हामी पारिपट्टि, अब हामी पारिपट्टि जाउँ। शब्द हेर्नुहोस् त, पारिपट्टि जाउँ, हामी पारी जानुपर्ने थियो, यसो हिँडौँ न हौ भन्नुभएको छ त्यहाँ, हिँडौँ, आओ अब हामी पारिपट्टि जाउँ। पारी पुग्ने निश्चित थियो त्यहाँ, उनीहरू अल्मलिन पर्ने थिएन त्यहाँ, तर उनीहरूले त्यहाँनिर आपत्ति जनाए। प्रभु येशू सँगै हुनुभएको कुरालाई उनीहरूले बिर्से। त्यस पछाडि उनीहरू परीक्षामा के भए, जाँचमा के भए? फेल भए, फेल भए प्रियहरू, फेल भए। अनि प्रभुले पहिले त उनीहरूको कुरा सुन्नुभयो, उठ्नुभयो होइन, त्यस पछाडि आँधीलाई हकार्नुभयो, आँधी शान्त भयो। त्यस पछाडि उनीहरूलाई पछि भन्नुभयो, अनि भन्नुभयो, हे अल्पविश्वासी, तिमीहरूलाई अलिकति पनि उयो छ विश्वास लाग्दैन? अनि घाँटी गर्नुभयो। अर्को ठाउँमा लेखिएको छ, तिमीहरूमा रायोको दाना जति विश्वास छ भने यो पहाडलाई समुद्रमा उखेलेर होइन समुद्रमा खस भन्यो भने पनि खस्नेछ। रायोको दाना जति, जो बिउहरूमा सबभन्दा सानो हुन्छ। त्यसकारण प्रियहरू, तपाईँ र म विश्वासी हो। तपाईँहरू मेरो नाम, थर सब कुरा नै हाम्रो के हो? विश्वासी हो, अरू केही पनि छैन। अब भिन्नता ल्याउने शत्रु ती पर्खालहरू भत्किएका छन्, तर हामी एउटै भएका छौँ, विश्वासी जाति भएका छौँ हामी। अनि हाम्रो विश्वासको जाँचमा हामी के सफल के अरे पास हुन्छौँ त? ध्यान दिउँ। आज एकदमै यो महत्त्वपूर्ण खण्ड छ अनि म तपाईँहरूको बिचमा यो विषयमा बोल्न गइरहेको छु। अझै मलाई 25-30 मिनट तपाईँहरूले ध्यानसँग सुन्नुपर्ने हुन्छ। आमेन। संसारमा कुनै पनि व्यक्ति अर्थात् विद्यार्थी, ध्यान दिनुहोला, कुनै पनि व्यक्ति वा विद्यार्थी कुनै पनि स्कुल वा कलेजमा एउटै तह वा कक्षामा अर्थात् स्तरमा सधैँ बस्न चाहँदैन। बस्न चाहन्छ? 4 कक्षामा पढाएको पोहोर पनि अहिले पनि 4 कक्षा, भोलि पनि 4 कक्षा, अर्को साल पनि 4 कक्षा, 5 वर्षमा 4 कक्षामै बस्न चाहन्छ एउटा विद्यार्थी? चाहँदैन। तपाईँले ध्यान दिनुभएको छ भने बोल्नुपर्ने हुन्छ है, चाहँदैन, यस्तो भन्नुहोस् है, चाहँदैन। जहिले पनि ऊ माथि जान चाहन्छ, 7बाट 8मा पुग्न चाहन्छ, 8बाट 9, 10 हुँदै ऊ माथिसम्म पुग्न चाहन्छ। यस्तै उसको चाहनाहरू बढिराखेका हुन्छन्। त्यस्तै कुनै पनि कम्पनीमा काम गर्ने व्यक्तिहरू पनि, सरकारी विभिन्न तह तब्कामा काम गर्ने व्यक्तिहरू पनि, कर्मचारीहरू पनि एकै ठाउँमा बसिरहन चाहन्छ, हलदारै भइरहन सक्छ, अझै माथि जान चाहन्छ, होइन? हाम्रो बिचमा इन्सपेक्टर अनि इन्सपेक्टरबाट रिटायर भएर डिएसपी पनि हुनुहुन्छ, अहिले घर जानुभएको छ, होइन? बाइबल कलेजमा पढ्दै हुनुहुन्छ, अब अर्को हप्ता आइपुग्नुहुनेछ। साँच्चै नै सबैजना बढुवा हुन चाहन्छ, सबैजनाको स्तर उन्नति भएको चाहँदछ। अनि एउटा विद्यार्थी पनि त्यो चाहँदछ, एउटा कर्मचारी पनि त्यो चाहँदछ। तपाईँ 20,000को लगानी गरेर व्यापार गर्दै हुनुहुन्छ भने अर्को वर्ष तपाईँ 40,000 भएको देख्न चाहनुहुन्छ, 1 लाखको भए गर्नुभएको छ भने तपाईँ अर्को 2 लाख भएको चाहनुहुन्छ, 5को 10, 5को 7, 8 यस्तो हुँदै गएको देख्न चाहन्छ। उही अवस्थामा रहन कोही पनि चाहँदैन। यसरी हेर्दा यदि कोही विद्यार्थीको कुरा हेर्दा कोही कोही विद्यार्थीहरू चाहिँ नचाहलान् पनि, कर्मचारीहरू पनि बढुवा हुन पनि नचाहलान्, कोही कोही त्यस्तो पनि विचार गर्ला। अर्थात् त्यो हुनै नसक्ने उनीहरूको कारणहरू होला, किनभने पढाइमा ऊ कमजोर भएको होला, त्यो कर्मचारी पनि जहाँ रहन्छ त्यो मान्छे माथि जान नसक्ने अवस्थाको होला। अनि त्यो बेलामा ऊ आफै त त्यति दुखी नहोला, तर उसका अभिभावकहरू अनि उसलाई पढाउने शिक्षक शिक्षिकाहरू चाहिँ दुखित हुन्छ, किन मेरो छोरोले प्रगति गर्न सकेन, हिजो पनि त्यही थियो। ऊ आफै दुखी नहोला किनभने ऊ आफै कमजोर छ, तर अभिभावकहरू चाहिँ त्यहाँ दुखी, फलानाको छोरीले यस्तो गरिसक्यो, फलानाको छोरीले भन्ने कुराहरूमा अभिभावकहरू शिक्षक शिक्षिकाहरू चाहिँ अवश्य दुखित हुन्छ, जति पढाए पनि जति गरे भएन भनेर, होइन? सबैको स्तर उन्नति भएको चाहन्छ। अनि हामी विश्वासीहरूमा एउटा यस्तो पाठशाला छ, यो उदाहरण भन्दै गर्दा, यो कुरा ल्याउँदै गर्दा म अर्कोतिर जोड्दैछु कि हामी विश्वासीहरूमा एउटा यस्तो पाठशाला, हामी विश्वासीहरू एउटा यस्तो पाठशाला, यस्तो विद्यालयमा छौँ जुन हो विश्वासको विद्यालय, विश्वासको पाठशाला। आमेन। विश्वासको विद्यालय र विश्वासको पाठशाला। यो विद्यालयमा, यो पाठशालामा जब हामी अघि बढ्दैनौँ, हामीलाई चिन्ता नलाग्ला, तर हाम्रो स्वर्गीय पिता वा बुवालाई निश्चय नै खुसी भने लाग्दैन। यो विश्वासको पाठशालामा पनि, विद्यालयमा पनि हामी विश्वासीहरू यदि अघि बढ्दैनौँ भने, जहाँको त्यहीँ रहन चाह्यौँ भने हामीलाई चिन्ता नलाग्ला, हामी एकअर्कालाई पनि चिन्ता नलाग्ला, ऊ बढेन ठिकै भयो, ऊ बढ्यो भने म फेरि घट, म होइन, हामीलाई त्यस्तो पनि विचार आउला, अथवा हामी आफै पनि सोचौँला ठिकै छ चलेगा भन्यौँ। तर परमेश्वर हाम्रो स्वर्गीय पिता बुवा जो हाम्रो अभिभावक हुनुहुन्छ, आत्मिक अभिभावक, उहाँ भने चिन्तित हुनुहुन्छ। उहाँलाई भने खुसी लाग्दैन हामी जहाँको त्यहीँ बसेको। हालेलुया। त्यसकारण हामी बढ्न चाहनु पर्दछ। संसारमा एक विद्यार्थीलाई माथि उकास्नलाई एउटै कुराको खाँचो छ, त्यो हो इक्जाम। एउटा विद्यार्थीलाई माथि उकास्नको लागि एउटै उपाय छ, त्यो के हो? इक्जाम। इक्जाम नलिकन माथिको तहमा जान सक्दैन अनि त्यो पास गर्नै पर्छ, फेल भएर लान सकिँदैन। जस्ट पास भए पनि हुनुपर्छ भन्छ नि, विषय लागेर भए पनि, दुई तिनवटा विषय लागेर भए पनि उसलाई पास गराउनु पर्ने हुन्छ। तर जम्मै लाग्यो भने उसलाई माथि लान सकिँदैन, कि त पैसा तिर्नु पर्यो, सोर्स लानु पर्यो, त्यो लाएर लगेर पनि काम छैन। त्यस कारणले यदि ऊ माथि जान चाहन्छ भने उसको इक्जाम गरि नै पर्छ र मात्र ऊ बढुवा हुन्छ। विश्वासको विद्यालय पनि हामी विश्वासीलाई अघि बढाउने एउटै मात्र माध्यम हो परमेश्वरले जुन प्रयोग गर्नुहुन्छ त्यो माध्यम त्यो हो के हो? जाँच गर्नुहुन्छ, इक्जाम गर्नुहुन्छ। हाम्रो पनि इक्जाम उहाँले लिनुहुन्छ। अनि इक्जाममा, जाँचमा तपाईँ र म सहभागी हुनु पनि पर्छ। सहभागी भएर ओ जाँच आयो भनेर भाग्नु हुँदैन, ओ परीक्षा आयो भनेर जाँच भाग्नु हुँदैन। बाइबलमा धेरै ठाउँमा लेखेको छ, परीक्षा आउँदा कसैले यो नभन्नुहोस्, यस्तो उस्तो। त्यसपछि फेरि थुप्रै कुराहरू हामी बाइबलमा देख्न सक्छौँ, बाइबलबाटै हामी सुन्दैछौँ, बाइबलबाटै हामी प्रचार गर्दैछौँ। त्यसैले हामी यो इक्जाममा सहभागी हुनुपर्छ र पास पनि हामी हुनुपर्छ। साधारणतया परमेश्वरले हामी विश्वासीहरूको विश्वासको पाँचवटा क्षेत्रहरूमा इक्जाम लिनुहुन्छ। साधारणतया परमेश्वरले हामी विश्वासीहरूको जीवनमा पाँचवटा क्षेत्रमा इक्जाम लिनुहुन्छ, जाँच लिनुहुन्छ। के होला त्यो पाँचवटा क्षेत्र? त्यसलाई हामी हेर्नेछौँ। जब परमेश्वरले हामीलाई उहाँको शक्तिशाली गवाही बनाउन र परिवर्तन ल्याउन चाहनुहुन्छ, तब विश्वासीको विश्वासको निम्न यी पाँचवटा क्षेत्रहरूमा उहाँले जाँच गर्नुहुन्छ। हामीलाई अगाडि बढाउनको निम्ति, हामीलाई परमेश्वरको गवाही शक्तिशाली रूपमा दिनको निम्ति, हाम्रो जीवनमा परिवर्तन ल्याउनको निम्ति परमेश्वरले पाँचवटा क्षेत्रमा विश्वासीको जाँच लिनुहुन्छ। यसलाई हामी फेथ भन्छौँ, FAITH, faith इङ्ग्लिसमा FAITH, फेथको एक्रोनियम भन्छ यसलाई, एक्रोनियममा हेर्न सकिन्छ। FAITH, faith, यो पाँचवटा क्षेत्रमा। अब फेथ पाँचवटा अक्षरले बनेको छ, यसलाई हामी व्याख्या गर्नेछौँ। योभन्दा अघिल्लो हप्ता हामीले एउटा यस्तै विषयमा हेरेका थियौँ। के हो? योभन्दा अघिल्लोको अघिल्लोमा टाइमलाई हामीले हेरेका थियौँ, होइन? टाइमलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ, आनन्द गर्न सक्छौँ र के गर्छौँ, अर्को के गर्छौँ होइन, त्यसलाई नबिर्सिनु होला। ल, अब आज चाहिँ हामी पाँचवटा क्षेत्रमा उहाँले जाँच गर्नुहुन्छ। फेथ नामै त विश्वासीको विश्वासको जाँच भनेपछि फेथ, विश्वासको, यसलाई पाँचवटा हामीले अक्षरमा यसलाई राखेर हेर्न सकिन्छ। एफ भनेको फाइनेन्सको क्षेत्रमा उहाँले जाँच गर्नुहुन्छ। फाइनेन्स, सम्पत्तिको क्षेत्रमा, विश्वासीसँग भएको सम्पत्तिको क्षेत्रमा परमेश्वरले जाँच गर्नुहुन्छ। अर्थतन्त्र पनि यसलाई भन्न सकिन्छ। दोस्रो हो एफ्लेक्सन, एबाट चाहिँ एफ्लेक्सन, सङ्कटको घडीमा पनि उहाँले जाँच गर्नुहुन्छ। विश्वासीको विश्वासको जाँच सङ्कटको घडीमा उहाँले गर्नुहुन्छ, एफ्लेक्सन भन्छ यसलाई। त्यस पछाडि उहाँले आई, यसलाई चाहिँ इम्पोसिबिलिटी, इम्पोसिबिलिटी भनेको असम्भव कुरामा पनि हाम्रो प्रतिक्रिया कस्तो हुन्छ भनेर जाँच गर्नुहुन्छ। असम्भव कुराहरूमा परमेश्वरलाई हामी कस्तो खाले प्रतिक्रिया दिन्छौँ, हुनै नसक्ने कुरा, यसको व्याख्या अहिले म पछि गर्छु, यसबारेमा उहाँले जाँच लिनुहुन्छ। अर्को छ टी, टाइम, टाइम, समयको क्षेत्रमा परमेश्वरले जाँच गर्नुहुन्छ, समयको क्षेत्रमा, टाइममा। अन्तिममा छ एच, FAITH, H भनेको चाहिँ ह्युमिलिटी, नम्रता अर्थात् शालीनताको क्षेत्रमा, विनम्रताको क्षेत्रमा विश्वासीहरूको जाँच परमेश्वरले गर्नुहुन्छ। हाम्रो नम्रताको क्षेत्रमा हामी कतिसम्म नम्र छौँ भनेर, कतिसम्म नम्र बनाउनु हुन आवश्यक छ भनेर हाम्रो नम्रता, हामीलाई नम्र बनाउन परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। अब हामी सुरुबाट हेर्नेछौँ फाइनेन्सको क्षेत्रमा FAITH, एफलाई हामी हेर्नेछौँ। फाइनेन्स, सम्पत्ति अथवा अर्थतन्त्रको क्षेत्रमा कसरी उहाँले जाँच गर्नुहुन्छ त? लुका 16:11 एकजनाले पढाउनु। लुका 11:16:11 पदमा। कससँग बाइबल छ, कसले छिटो पल्टाउन सक्नुहुन्छ? फ्याट पढिहालौँ, जोसिलो साथ पढौँ अनि सुन्नेले पनि जोसिलो साथ सुनौँ, अनि त्यस पछाडि हामी बुझ्नेछौँ परमेश्वरको वचनलाई। लुका 16:11 पद, ठुलो स्वरमा।
यहाँ यसरी लेखेको छ 16:11मा, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला?
यसकारण तिमीहरू संसारिक धनमा के हुनुपर्छ अरे?
इमान्दार।
इमान्दार हुनुपर्दछ। भनेपछि फाइनेन्स अथवा सम्पत्ति अथवा अर्थतन्त्रको क्षेत्रमा परमेश्वरले तपाईँ र मलाई जाँच्नुहुन्छ। हो, अरूसँग पनि सम्पत्ति छ, संसारिक धन छ, अनि विश्वासीसँग पनि संसारिक धन छ। आमेन। तपाईँसँग कोही धन छ? छ 2-4 हजार, तपाईँ 2-4 लाख, 2-4 करोड, हामी सबैसँग केही न केही छ। यो संसारिक धन हो प्रियहरू, यो स्वर्गीय धन होइन। तपाईँसँग भएको घर, तपाईँसँग भएको बङ्गला, तपाईँसँग भएको जग्गा, तपाईँसँग भएको जमिन, तपाईँसँग भएको अरू कुराहरू जे जति छन्, गाडीहरू, साइकलहरू, सबै कुरा यहाँ जम्मै भन्ने समय छैन। यही विषय मात्रै आज बोल्नुपर्छ। म सबैलाई आज सिद्धाउन गइरहेको छु। त्यसकारण जति छ तपाईँसँग रुपियाँ पैसा, व्यवसाय, यो के हो? सांसारिक धन हो। र यो सांसारिक धनमा यदि तिमीहरू इमान्दार भएनौ भने तिमीहरूलाई के हुन्छ अरे? अन्तिमको पढ्नु,
साँचो धनको जिम्मा कसले देला?
साँचो धनको जिम्मा कसरी दिने? साँचो धन भनेको स्वर्गीय धनको जिम्मा उहाँले कसरी हामीलाई दिन सक्नुहुन्छ? जुन व्यक्ति संसारको भौतिक कुराहरूमा इमान्दार हुँदैन भने साँचो धन सम्पत्तिमा त्यो व्यक्तिलाई कसैले विश्वास गर्न सक्दैन। कसले विश्वास गर्ला र? गर्न सक्दैन। येशू स्वयंले यो कुरा भन्नुभएको छ। यसैले भौतिक र आर्थिक क्षेत्रमा कुन हदसम्म हामीलाई दिने, पुर्याउने भन्ने कुरा परमेश्वरकै हातमा छ। यदि हामी सानो कुरामा इमान्दार छौँ भने परमेश्वरले हामीलाई त्यसलाई ब्लेसिङ गर्नुहुन्छ, ब्लेसिङ गर्नुहुन्छ, बढाउनुहुन्छ। तपाईँ र मसँग भएको कुरामा हामी इमान्दार छौँ भने परमेश्वरले मलाई दिनुभएको यो हो भनेर तपाईँ र म परमेश्वरको निम्ति भनेर यदि इमान्दारसँग हामी गर्छौँ भने त्यसमा हामीलाई बढाउनुहुन्छ, अलिकति माथि, अलिकति माथि, अझै ठेलिदिनुहुन्छ, अझै ठेल्छ, यस्तो हुन्छ, अझै फराकिलो हुँदै जान्छ, अनि यति ठुलो हुन्छ, अनि यति ठुलो हुन्छ, पछाडिसम्म हाम्रो अँगालोले भ्याउँदैन। आमेन।
आमेन।
तर इमान्दार भएन भने यत्रो सुरु गरेको थियो, यसो हुँदै आउँछ, यसो हुँदै आउँछ, खुम्चिँदै आउँछ, आउँछ, ठ्याप्पै सुक्छ पो त, ठ्याप्पै बन्द पो हुन्छ कहिलेकाहीँ त हाम्रो सबै कुराहरू। याद गर्नुहोस् यो कुरा, परमेश्वर के अरे संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई कसले दिन्छ? परमेश्वरले नदिकन हामीले केही पनि पाउँदैन। व्यवस्थाको पुस्तकमा पनि लेखेको छ। त्यसकारण हामी भनिरहेका छौँ, हामी मुठी खोलौँ, हामी दिउँ, हामी दशांश दिउँ। 10% तपाईँले दिनु होइन, त्यो भाग हो। तपाईँको छोराछोरीहरू घरमा 4 जना हुनुहुन्छ, बाबाआमासहित 6 जना, 5 जना, 6 जना हुनुहुन्छ भने 6 जनालाई तपाईँले मिठो मसिनो जेसुकै बनाए पनि भाग लाउनुहुन्छ। नखायो भने होइन, खाऊ नखाऊ भोलि त खान्छ भने भाग राखिन्छ, भोलि पनि खाएन भने अनि चाहिँ अरूले बाँडेर खाने हो कि, या त्यही दिन पनि उसले खानै सक्दैन, बिरामी छ भने मात्रै अरूले भाग लाएर खाने हो, त्यो थपथाप बनाएर खाने हो। तर त्यो मैले तँलाई दिएँ नि हिजो भाग लाएर भने के हुन्छ? दिएको हुन्छ हुँदैन, त्यो त अधिकार हो उसको। 10% परमेश्वरको अधिकार हो। 100 रुपियाँ कमाउनु हो भने, 1000 रुपियाँ कमाउनु हो भने 100 रुपियाँ, 10 रुपियाँ परमेश्वरको निम्ति छुट्याउनुहोस्। तपाईँको व्यवसायमा, तपाईँको हरेक कुरामा यदि ब्लेसिङ भएन, आशिष भएन, बढेर गएन भने ग्यारेन्टी छ त्यो कुरा। परमेश्वरले जाँचेर हेर भन्नुभएको छ, जाँचेर हेर मलाई म दिन्छु कि दिन्छु भन्नुभएको छ। तर हामी भन्छौँ लुटेर खाइदिन्छौँ, यो कान्छो छोरालाई किन दिनु पर्यो 10%ले भने जस्तै हो, जेठोलाई किन दिनु, माइलो किन, त्यो उसको अधिकार हो। 10% परमेश्वरको अधिकार हो। विश्वमा यही कुरालाई फलो गरेका छन् मान्छे, मण्डलीहरू यसकारण धनी भएका छन्। संसारका थुप्रै गभर्मेन्टहरू, सरकारहरू यसकारण धनी भएका छन्। पहिलो संविधान बाइबलबाट गर्ने बेलायतमा यस कारणले धनी छन्। अनि यहीलाई फलो गरे, कपी गर्दै गर्दै यस कारणले धनी छन् प्रियहरू। अनि हामी विश्वासी आफै चाहिँ यसमा छैनौँ भने यो भित्र छैन भने हामी चाहिँ के हो? के हो हामीले विश्वास गरे? कसलाई के गरे? प्रभुप्रति हामी इमान्दार छैनौँ, को प्रति हामी इमान्दार हुन सक्छौँ? यो एकदम चुनौतीपूर्ण कुरा हो। भेटी स्वेच्छाले दिनुहोस् तपाईँ, दशांश परमेश्वरको भागलाई नरोक्नुहोस्। तर 10% भन्दा अझै बढी 12, 15 तपाईँ दिनुहुन्छ भने त्यो चाहिँ तपाईँलाई अझै दिनु हो। प्रभु स्याबास भन्नुहुन्छ, म मेरो भागभन्दा पनि बढी दियो। माया गरेको व्यक्तिलाई हामी एक पिस बढी दिन्छौँ, आफूले नखाएर म मेरो राम्रो पिस मासु आएर मेरो छोरालाई दिन्छु। किन? त्यो राम्रो उसले खायो भने मलाई माया लाग्छ हो, त्यो दिनु चाहिँ दिनु हो घाँस काटेर। तर उसलाई मलाई जति नै हाले, जतिकै टुक्रा हालेर उसलाई पनि लिएर त्यो दिएको होइन, त्यो उसको अधिकारै हो। 10% परमेश्वरको अधिकारै हो, तर अलि बढी मैले दिएँ भने परमेश्वरलाई मैले दिएको हो। त्यसकारण अधिकारलाई पनि हामीले खोसिरहेका छौँ। पहिलो त दिएको त छँदै छैन। यदि तपाईँ 100 रुपियाँमा इमान्दार हुनुभयो भने तपाईँ 1000 रुपियाँमा पुग्नुभयो। 1000 रुपियाँमा तपाईँ इमान्दार हुनुभयो भने 10,000 कमाउन थाल्यो, झन् लाख रुपियाँ कमाएपछि त कति हुन्छ अरे? लाख रुपियाँको दाजुभाइहरूलाई पनि यता हेर्नु, यता मात्रै हेरिदिने होइन। लाख रुपियाँ त 10,000 दिनुपर्छ, 10,000 भन्दा एउटाको स्यालेरी कहाँ दिनु चर्चमा लगेर? कसले खाने कि कसले खान्छ, कसले गर्छ थाहा छैन। त्यो नहेर्नुहोस्, परमेश्वर तपाईँको हृदय हेर्नुहुन्छ। स्याबास छोरा, जसले भ्रष्टाचार गर्छ, जसले लुटेर खान्छ, जसले नराम्रो काममा प्रयोग गर्छ, त्यो कुरालाई त्यो परमेश्वर त्यो त्यस्तै दण्डित हुनेछ। तर परमेश्वर चाहिँ तपाईँलाई चाहिँ आशिषमाथि आशिष, अघि भने जस्तै फुकाउँदै फुकाउँदै यत्रो तपाईँले कल्पनै नगरेको ठाउँमा तपाईँलाई पुर्याउनुहुन्छ। तर यति लगानी गरेर यतिबाट सुरु गर्नु यसो हुँदै आएर यस्तो बनेर खुम्चेर जान्छ। त्यसकारण यो कुरा चाहिँ बाइबलले चाहिँ परमेश्वरको मुखबाट आएको कुरा हो। सम्पत्तिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। त्यो जाँचमा हामी पास हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा चाहिँ यो वचनले बताउँदछ। यसैले भौतिक र आर्थिक क्षेत्रमा कुन हदसम्म हामीलाई दिने, पुर्याउने, कहाँसम्म माथि लाने, कति धनी बनाउने, कति प्रतिष्ठित बनाउने भन्ने कुरा परमेश्वरकै हातमा छ। हामी कसरी दिन्छौँ, कसरी परमेश्वर दिनुभएको सम्पत्तिलाई, व्यवसायलाई, हामीलाई दिनुभएको कुरालाई हामीले चलाउँछौँ, त्यसको इमान्दारिता परमेश्वर चाहनुहुन्छ। संसारका हरेक कुरामा इमान्दार, विश्वासयोग्य भएर चलुन् भन्ने परमेश्वर विश्वासीहरूमा आशा गर्नुहुन्छ र चाहनुहुन्छ। पास्टर कार्ल सिल्वाले एकचोटि बम्बईमा, कतिजनाले चिन्नुहुन्छ, ग्रेटर वेस्ट चर्चको पास्टर, उहाँले भन्नुभएको थियो म्यासेजमा, वचनमा। अहिले उहाँ कुन अवस्थामा हुनुहुन्छ तपाईँलाई थाहा छ, हामी प्रार्थना पनि गरिरहेछौँ, बोल्नै नसक्ने अवस्था तैपनि प्रचार गरिराख्नु भएको छ, उहाँ प्यारालाइज हुनुभएको छ। त्यस्तो अवस्थामा उहाँले प्रचार गर्दै हुन्थ्यो, भर्खरै प्रचार गरेको कुरा हो, एक वर्ष अगाडि उहाँले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, उहाँहरूसँग धेरै विश्वासी हुनुहुन्न थियो, सुरुमा 10 जना हुनुहुन्थ्यो, त्यस पछाडि 20, 30 हुँदै हुँदै अहिले बढीमा 300 जना हुनुहुन्छ। तर उहाँले 100वटा भन्दा बढी चर्चहरूलाई सहायता गर्नुहुन्छ। अहिले 300 भन्दा बढी चर्चहरूलाई इन्डियामा विभिन्न क्षेत्रमा उहाँहरूले मिसनरी पठाएर सहायता गर्नुहुन्छ। 300 जनाले 300 व्यक्तिहरूलाई पालिराख्नु भएको छ प्रभुको कामको निम्ति। अनि उहाँले भन्नुभएको डायलग के थियो भने एउटा कि विश्वासीहरू, प्रत्येक विश्वासीहरू दिने कुरामा इमान्दार हुनुभयो हाम्रो चर्चमा। उहाँले भन्नुभयो विश्वासीहरू के हुनुभयो अरे, जति कमाउनुहुन्छ उहाँहरूको उसमा 3 लाख महिनामा हाल्ने पनि हुनुहुन्थ्यो अरे, 300 हाल्ने पनि हुनुहुन्थ्यो अरे, 30 रुपियाँ मात्रै हाल्ने हुनुहुन्थ्यो अरे, 30 रुपियाँ पनि इमान्दारसँग हालेको छ उसले, विधवाले हालेको 2 पैसा जस्तै। ध्यान दिनुहोस् विश्वासीहरू, यो कुरा म तपाईँहरूलाई चुनौतीपूर्वक भन्दैछु आज कि प्रभुका दासहरूले त्यसै भनेका छैनन्। हामी विश्वलाई जित्न परिवर्तन गर्न सक्छौँ प्रभुको येशूको नाउँमा, तर हामीलाई परमेश्वर, हामी इमान्दार हुनु आवश्यक छ। त्यसैले उहाँले भन्नुभयो विश्वासीहरू जतिजना हाम्रो चर्चमा हुनुहुन्थ्यो उहाँहरू दिने कुरामा इमान्दार हुनुभयो, पहिलो। दोस्रो, हामीहरू जो जिम्मा लिएका छौँ त्यो राख्नलाई, दिएको कुराहरूलाई राख्नलाई, चलाउने कुरामा हामीहरू इमान्दार भयौँ, चलाउने व्यक्ति पनि इमान्दार हुनु आवश्यक छ, इमान्दार भयौँ। तेस्रो कुरा, परमेश्वर उनीहरूलाई थप आशिष दिनको लागि सधैँ इमान्दार हुनुभयो। आमेन। विश्वासीहरू जति छ उहाँलाई परमेश्वरले दिएको त्यो कुरामा इमान्दार भए। हामी जो त्यो राख्ने जिम्मा पाएका थियौँ त्यसलाई कहाँ चलाउने भनेर सोच्ने व्यक्तिहरू थियो, त्यस कुरामा हामीले गलत ठाउँमा गरेनौँ, इमान्दार भयौँ र परमेश्वर सधैँभरि ती दिने मानिसहरूलाई र हाम्रो सेवकालाई बढाउने कुरामा इमान्दार हुनुभयो। आमेन। तिनवटै क्षेत्रको इमान्दारिता उहाँले बताउनु भएको थियो। एउटा भनाइ छ अङ्ग्रेजीमा, the most sensitive nerve is in the human body goes from wallet to the heart. यो भनेको चाहिँ हाम्रो जीवनको अथवा शरीरको संवेदनशील नसा चाहिँ हृदयदेखि गोजीसम्म भयो, हृदयदेखि गोजीसम्म चाहिँ संवेदनशील नसा हुन्छ अरे एउटा हाम्रो। त्यो के भन्यो भने यो चाहिँ इमान्दारिता, आत्मिक क्षेत्रमा हामी यो हृदयदेखि कस्तो विचार ल्याउँछौँ, यहाँ के दिनु, के गर्नु, प्रभुको निम्ति किन जानु सङ्गतिमा भन्ने खालको एउटा त्यसरी सोचिरहेको छौँ कि प्रभुको निम्ति फुकाएर त्यो नसालाई गोजीसम्म पुर्याउने कुरामा, दिने कुरामा चाहिँ हामी त्यो गर्छौँ। यो कुरा एकदम, त्यस कारण यो हृदयदेखि गोजीसम्मको नसा चाहिँ एकदमै संवेदनशील नसा हो रे, सबैभन्दा संवेदनशील नसा। यसैले हाम्रो आत्मिक जीवनको उचाइ चाहिँ हामीसँग भएका थोकहरूलाई कसरी प्रयोग गर्छौँ, जो परमेश्वरले दिनुभएको छ यसलाई कसरी सम्हाल्छौँ, कसरी हामी दिन्छौँ, प्रयोग गर्छौँ, सम्हाल्छौँ, त्यो एकदम महत्त्व छ। मलाकीको पुस्तकमा त्यहाँ लेखिएको छ, सायद भौतिक कुराको बारेमा यो मात्र एक ठाउँमा मात्र लेखिएको पद हो र परमेश्वरको वचन बाइबलमा काहीँ पनि मलाई जाँच्नु भनेर लेखेको छैन उहाँले। काहीँ पनि बाइबलभरि भएका हजारौँ पदहरूमा कुनै पनि ठाउँमा परमेश्वरलाई जाँच भनेर लेखेको छैन। परमेश्वरलाई जाँच नगर्नु, परीक्षा नगर्नु भनेर लेखेको छ। एक ठाउँमा मात्रै मलाकी 3:10 प्रभुले भन्नुभयो, तिमीहरूले मलाई जाँचेर हेर। केमा? दिने कुरामा। मलाई दिएर हेर त म कतिसम्म खाँदी खाँदी तिमीहरूलाई दिन्छु स्वर्गका झ्यालढोका खोलेर भनेर प्रभुले भन्नुभयो। त्यसकारण दिने कुरामा प्रभुलाई हामीले जाँचेर हेर्नु आवश्यकता छ। मलाकी 3:8-10 हेऱ्यौँ भने विशेष गरी 10 पदमा, अनि यहाँनिर पहिलो कुरा दिँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा, राज्यलाई कर कहिले पनि हामीले गर्नु हुँदैन। अस्ति एकजना क्रिस्चियन व्यक्ति सम्मानित हुनुभयो, थाहा छ हेटौँडा सुन्नु भएन होला न्युजमा, सम्मानित हुनुभयो। उहाँको एउटा पोल्ट्री फार्म थियो, उहाँले इमान्दार साथ राज्यलाई कर दिनुभएकोमा सम्मानित हुनुभयो। उहाँ चाहिँ कहिल्यै पनि उहाँले छल्नु भएन, बरु मलाई खान नपुगोस् तर म राज्यलाई कर राज्यलाई कर छल्दिनँ। विश्वासीले कहिले पनि आफूले पाउने बित्तिकै आफ्नो व्यवसायबाट, आफ्नो जे कुराहरू छ त्यसबाट राज्यलाई कर छल्नु हुँदैन। प्रभु येशूले पनि के गर्नुभयो? माछामा जाऊ, पत्रुसलाई भन्नुभयो त्यहाँ क्वाइन छ, त्यो ल्याएर कर तिर। कर तिर्ने विषयमा प्रभुले पनि तिर्नुपर्छ भनेर सिकाउनु। पहिलो राज्यलाई कर, दोस्रो हामीसँग आउने बित्तिकै हामीले के गरौँ, लगेर अन्त प्रयोग नगरौँ पैसाहरू, राज्यलाई कर तिरौँ। कर तिर्ने क्षेत्रमा छौँ भने, अब नतिर्ने क्षेत्रमा छौँ भने परेन। पहिलो राज्यलाई, दोस्रो परमेश्वरलाई। किनभने संसारमा हामी ठिक हुन आवश्यक छ, हाम्रो गवाही ठिक हुन आवश्यक छ। राज्यलाई कर, त्यस पछाडि परमेश्वरलाई दशांश भेटी, त्यस पछाडि तेस्रो कुरा मात्रै हामी 90%लाई बाँकी रहेको जति छ त्यसलाई सही ठाउँमा प्रयोग गरौँ। कसरी प्रयोग गर्छौँ त्यो 90%लाई फेरि रहेकोलाई, त्यो चाहिँ परमेश्वरले बडो चासो साथ हेर्नुहुन्छ अनि परमेश्वरले हामीलाई त्यसमा प्रशस्त प्रशस्त आशिष दिनुहुनेछ। र यस क्षेत्रमा उहाँले मलाई जाँचेर हेर भनेर भन्नुभएको छ। दोस्रोमा जाउँ हामी, पाँचवटा कुरा हेर्नेमा एउटा सिद्ध्याउँ, दोस्रोमा जाउँ। सायद सबभन्दा बढी यसैमा मैले फोकस गरेँ। दोस्रो छ एफ्लेक्सन। एफ्लेक्सन भनेको चाहिँ सङ्कटको घडीमा जाँच गर्नुहुन्छ विश्वासीहरूलाई। पहिलो के अरे नबिर्सिनु होला, अर्थतन्त्रमा, फाइनेन्सको क्षेत्रमा उहाँले हाम्रो जाँच गर्नुहुन्छ, हामी कतिको इमान्दार छौँ, अनि त्यही आधारमा हामीलाई आशिष दिनुहुन्छ। दोस्रो एफ्लेक्सन, सङ्कटको घडीमा, सङ्कटको क्षेत्रमा परमेश्वरले जाँच गर्नुहुन्छ। जीवनको हरेक क्षेत्रमा हामीले सोचे जस्तो भने जस्तो हुँदाखेरि परमेश्वरलाई प्रशंसा गर्न, धन्यवाद दिँदा हामीलाई खुसी लाग्छ। ओ प्रभु, आहा, मलाई विश्वासी भएर, क्रिस्चियन भएर फाइदै भयो, राम्रै भयो, हालेलुया, आमेन। हामीले सोचे अनुसार हाम्रो चाँजो पाँचो सबै मिल्दा, सबै कुरा हुँदाखेरि आहा प्रभु हालेलुया भन्न पनि हामीलाई, धन्यवाद दिन पनि हामीलाई सजिलो हुन्छ। तर जीवनमा, विश्वासीहरूको जीवनमा जब हामीले नचाहेको परिस्थितिहरू, अवस्थाहरू आउँदछन्, त्यस्ता अवस्था र परिस्थिति अनि घटनाहरूको हामीले सामना गर्नुपर्दछ, त्यति बेला हाम्रो विश्वासमा ढलपल आउँदछ। हो, आउँछ कि आउँदैन? एकजना विश्वासीले भन्नुभयो, मैले अघिल्लो पटक पनि भने, खै प्रभुलाई त यत्रो वर्ष विश्वास गरे, म त शङ्कै लाग्यो, खालि गाह्रो, खालि गाह्रो, खालि गाह्रो। याद गर्नुहोस्, यदि परमेश्वरलाई यसो भनेर दोष लाउँदै हुनुहुन्छ भने यो कुरा गलत हो, यो कुरा गलत हो। राम्रो हुँदा मात्रै परमेश्वर बाबा, नराम्रो हुँदा, सङ्कट आउँदा, आपद पर्दा, परिस्थिति त्यस्तो बिग्रिँदाखेरि चाहिँ खै प्रभु पनि मलाई त ठिक लागेन। हामीले ओखलढुङ्गाबाट फर्केर आउँदाखेरि एकजना व्यक्तिलाई त्यस्तै खालको उहाँको अभिव्यक्ति आएको थियो। अनि हामीले भन्यौँ परमेश्वरले सबै कुरामा भलाइ नै गर्नुहुन्छ। आमेन। रोग ल्याइदिएर पनि भलाइ नै गर्नुहुन्छ, श्रीमती पहिलो गरेर पनि भलाइ नै हुन्छ, छोराछोरी बिरामी भएर पनि भलाइ नै हुन्छ। हामीले यो जनवरी महिनाभरि, हिजो पनि म एकछिन गनगन गर्दै थिएँ परिवारसँग, तर परमेश्वरसँग मेरो गनगन छैन। प्रभु धन्यवाद। दसौँ हजार सिद्धिसक्यो, पैसा पनि छैन, खालि गाह्रो भइसक्यो, केही पनि छैन। पोखरा जाने भनेको, पोखरा जाने भनेको चाहिँ पर्सि सोमबार तपाईँहरूको तयार हुन्छ भने श्रीमान र श्रीमतीको कन्फरेन्स हुँदैछ एक दिनको। हामी सोमबार बिहान जान्छौँ, त्यहाँ बस्छौँ, मङ्गलबार त्यहाँ कार्यक्रम हुन्छ, त्यहीँ बस्छौँ, बुधबार फर्किन्छौँ, 3 दिनलाई। अघि सूचना भनिएन, यो चाहिँ भोलि पर्सि सोमबार हो।
म जान तयार छु भने गाडी रिजर्भ भएको छ, 20,000मा गाडी रिजर्भ भएको छ जान आउनलाई। त्यो 20,000 पैसा 10, 12, 15 जोडी कति हुनुभएको छ सबैले तिर्नुपर्छ। अनि जाने आउने भइहाल्यो, खाने अनि त्यहाँ सुत्ने, कस्तो होटलमा बस्ने, 5,000तिर बस्ने कि 1,000तिर बस्ने कि 500तिर बस्ने, त्यो पनि आफ्नै हो, फेरि त्यो कसैले गर्दैन। एक दिनको सेमिनारभरि चाहिँ खाना खाजा सबै कुरा फ्री छ। त्यसकारण श्रीमान र श्रीमतीको विशेष एकदम के हो जिम्मेवारी विश्वासी भइसकेपछि भन्ने कुरामा यति राम्रो सेमिनार हुँदैछ। हाम्रो पनि जाने चाहना थियो, तर बच्चाहरूको कारणले गर्दा हामी 50-50 भइरहेछौँ, जाने या नजाने भइरहेछौँ, थाहा छैन हामीलाई अहिलेसम्म। त्यसकारण मैले यहाँ बताइहालेँ यो जोडेर यहाँ। त्यसैले सङ्कटको घडीमा पनि परमेश्वरलाई कसरी हामी हाम्रो जाँच उहाँले गर्नुहुन्छ त्यो बेला, यतिखेर यसले के भन्छ, के निकाल्छ यहाँबाट। दो दाइलाई हामीले भनेका थियौँ, अनि उहाँले पछि सोच्नुभयो, किनभने उहाँको भाइ पनि बित्नु भयो अरे, भाइको एउटै मात्र छोरो थियो, त्यो पनि हस्पिटलको बेडमा छ, जीवन र मृत्युको साथमा छ, मेरो भाइको परिवारै खतम हुने भयो, के गर्ने, खै त परमेश्वर त भनेको हो नि, यत्रो वर्ष विश्वास पनि गरे हो त। ओहो होइन होइन, सबै कुरा सिद्धि पनि परमेश्वर परमेश्वरै हुनुहुन्छ। आमेन। कहिले पनि हामीले दोष दिन मिल्दैन। मलुङ दोभानमा त्यो कुरा भएको थियो, उहाँको बिरामी यहाँ लिएर आएको थियो, घुर्मीमा उहाँको बजारमा उहाँको घर छ, त्यस के व्यवसाय छ। त्यस पछाडि हामीले यहाँ हस्पिटल भेटेर प्रार्थना गऱ्यौँ, उहाँहरू साह्रै खुसी हुनुहुन्छ। उहाँको एउटा छोरी पनि हुनुहुन्छ, उहाँलाई हामीले कतै राखेर पढाउने भन्ने विचार गरेका छौँ। यसरी हामीले दुःखमा हामीले सहानुभूति प्रकट गरेर आयौँ यो 1-1.5 महिना अगाडि क्रिसमस पछाडि। त्यसकारण प्रियहरू, सङ्कटको समयमा परमेश्वरले हामीलाई हेरिराख्नुहुन्छ, यो व्यक्तिले, यो भाइ, यो छोराछोरीले के गर्छ, कस्तो प्रतिक्रिया दिन्छ भनेर उहाँले विभिन्न परिस्थितिहरूलाई हामी झेल्नुपर्ने हुन्छ यो अवस्थामा, होइन? त्यतिखेर हामी कतिको विश्वासयोग्य हुन्छौँ परमेश्वरप्रति। वा प्रभु धन्यवाद, मलाई रोग लागेर पनि धन्यवाद, मलाई खान नपाएर पनि धन्यवाद, मलाई सरापी मागेर मानिसहरूले गिल्ला गरेर थुकेर पनि मलाई धन्यवाद भन्छौँ कि हामी कस्तो खालको प्रतिक्रिया दिन्छौँ? यो कुरा एकदमै महत्त्वपूर्ण छ र यो क्षेत्रमा उहाँले हामीलाई जहिले पनि जहिले पनि हेरिराख्नुहुन्छ। एउटा व्यक्तिको भनाइ छ, हाम्रो जीवनमा के हुन्छ भन्ने कुरा हाम्रो नियन्त्रणमा छैन, किनकि मानिसलाई नियन्त्रण गर्न, प्रकृतिलाई नियन्त्रण गर्न हामीहरू सक्दैनौँ। कसले कस्तो व्यवहार गर्छ, प्रकृतिमा कस्तो हुन्छ, के के घटनाहरू आउँदछन्, अहिले भूकम्प पो आउँछ कि अहिले पुरै ढलपल पो हुन्छ कि पुरै के के आइपर्छ, कसैलाई पनि थाहा छैन घटना परिस्थिति अवस्था बारेमा। तर ती परिस्थितिमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुन्छ र रहन्छ भन्ने कुराको नियन्त्रण गर्न चाहिँ परमेश्वरले हामीलाई भन्नुहुन्छ है। त्यसकारण परमेश्वरसँग हामी ती अवस्थाहरूमा कसरी प्रतिक्रिया दिन्छौँ त, कस्तो आवाज निकाल्छौँ त्यतिखेर, सहन्छौँ, धैर्य गर्छौँ या अर्कै कुरा गर्न थाल्दछौँ? सङ्कटमा परमेश्वरले हामीबाट चाहेको प्रतिक्रिया चाहिँ के हो त? विश्वासको जाँचको सवालमा सङ्कट घडीमा हामी कति विश्वासयोग्य हुन्छौँ भनेर हामीमा जाँच गर्नुहुन्छ वा आउन दिनुहुन्छ? कति विश्वासयोग्य हुन्छौँ भनेर उहाँले आउन दिनुहुन्छ, हुन दिनुहुन्छ। नेपालीमा एउटा उखान छ नि, दुःखमा नआत्तिनु, सुखमा नमातिनु। धेरै पटक हामीहरू हाम्रो दुःख सुख अरूलाई देखाउन चाहिँ चाहन्छौँ, हत्त नपत्त हत्त नपत्त हामी देखाउन थाल्दछौँ, होइन? अनि जब दुःख पऱ्यो भने ए ला हिजो देखाइहालेँ, आज नभनौँ नभनौँ नभनौँ, लुकाएर राखौँ भनेर हामी दबाएर राख्न थाल्छौँ। यशायाह 48:10 पदमा के लेखेको छ? यशायाह 48:10 पदमा, यशायाह 48:10 पदमा, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मैले तँलाई के मारे? कष्टको भट्टीमा जाँचेको छु। विश्वासीलाई परमेश्वरले कष्टको भट्टीमा हाल्नुहुन्छ प्योर बनाउनको निम्ति, प्योर बनाउनको निम्ति परमेश्वरले यो गर्नुहुन्छ। उदाहरण छ यसको, यसमा एउटा केही स्त्रीहरूले चाहिँ यो खण्ड अध्ययन गर्दै थिए, यही खण्ड 48:10 पदलाई यशायाह। अनि अध्ययन गर्दै गर्दाखेरि चाहिँ उनीहरूले बुझेन के भने, तँलाई म कष्टको भट्टीमा हाल्छु भन्नुहुन्छ प्रभुले, मलाई त राम्रो राम्रो गरिदिन्छु भनेर भनेको छ धेरै ठाउँ बाइबलमा, कष्टको भट्टीमा पनि पो हाल्छु भनेको छ पेल्नलाई, यो के भने भनेर ती स्त्रीहरूले बुझेनछन्। अनि नबुझिसकेपछि यो के रहेछ भनेर उनीहरू चाहिँ एउटा के भन्छ, के रहेछ भनेर यो सुन चाँदी बनाउने ठाउँमा गएछ र सोधेछन्। अनि त्यो सुन चाँदी बनाउने व्यक्तिले भनेछन्, के हो यो कष्टको भट्टी भनेको? यो सुनलाई यसरी यहाँ हाल्नुपर्छ अनि यो खार्नुपर्छ अनि यस्तो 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 गरेपछि यो राम्रो प्योर सुन बन्छ अनि यस्तै हो भन्न खोजेको, खारेको भनेको चाहिँ हो भनेर भनेछन् है। त्यो भनिसके देखाउँदै भनेछन्। अनि त्यो देखाइसकेपछि पनि उनीहरूले फेरि प्रश्न गरेछन्, होइन यो खारिएको भनेर चाहिँ कसरी थाहा पाउने त्यसो भए, खारिएको भनेर चाहिँ कसरी थाहा पाउने त भनेर फेरि त्यो सुन बनाउनेलाई उनीहरूले प्रश्न गरेछन्। तब त्यो सुन खार्ने व्यक्तिले भनेछन्, धेरै पनि खार्नुहुन्न, र थोरै बेर पनि खार्नु हुँदैन, ठिक्क खार्नुपर्छ, अनि यो चाहिँ राम्रो हुन्छ, प्योर हुन्छ भने फेरि ती स्त्रीले भन्यो, फेरि यो धेरै भने के थोरै कसरी थाहा पाउने, फेरि यो पनि थाहा भएन, ठिक्क भनेको कसरी थाहा पाउने, के 10 मिनटसम्म खार्ने, 30 मिनटसम्म खार्ने, 2 घन्टा खार्ने, कतिखेर खार्दा चाहिँ यो ठिक्क हुन्छ, प्योर हुन्छ त भनेपछि फेरि त्यो सुन खार्ने व्यक्तिले भनिन्छ, एउटा सुनको डल्लो देखाउँदै, यहाँ तपाईँले के देख्नुहुन्छ हेर्नुहोस् त भनेर सुनको डल्लो, म त मेरै अनुहार देख्छु यसमा, मेरै अनुहार देख्छु। हो, जबसम्म यो अनुहार टिलिक्क तपाईँको फेस, तपाईँको रूप यसमा आउँदैन तबसम्म यो खारिँदैन, अनि योभन्दा बढी खाऱ्यो भने फेरि त्यो पनि नष्ट भएर जान्छ। त्यसकारण ठिक्क अनुहार त्यहाँ प्रतिबिम्बित हुनुपर्दछ, आउनुपर्दछ। अनि हो भनेपछि अनि उनीहरूले बुझेछ, खुसी भएछ। परमेश्वरले पनि तपाईँ र मलाई दुःख कष्टहरू आउनुहुन्छ र कष्टको भट्टीमा हाल्नुहुन्छ भनेको कारण चाहिँ उहाँको तेजस्वी अनुहार, तेजस्वी रूप हामीहरूमा गवाईको निम्ति उहाँ देखाउन चाहनुहुन्छ विश्वासीको जीवनबाट। त्यसैले हामीलाई यी सबै कुराहरू भएर उहाँले जान दिनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। हो, परमेश्वरले पनि हाम्रो जीवनको दुःख, कष्ट, अभाव र सङ्कट घडीलाई कसरी यसरी नै प्रयोग गर्नुहुन्छ कि जुन शब्दमाथि यो पदमा छ त्यो खण्डमा कष्टको भट्टीमा जाँच जस्तै खारे जस्तै गरी हामीलाई खार्नुहुन्छ, ताकि हाम्रो जीवनद्वारा परमेश्वर आफै प्रकट हुनुभएको होस्, देखिनु भएको होस्, त्यो सुनमा हाम्रो अनुहार देखे जस्तै, र मानिसहरूले परमेश्वरलाई पनि देख्न सकुन् हाम्रो जीवनबाट। आमेन। तेस्रो, इम्पोसिबिलिटी। इम्पोसिबिलिटी, FAI मा पुगेका छौँ हामी। आई, यो चाहिँ असम्भवको क्षेत्रमा पनि परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। अब म सरस्वती जानेछु 10 मिनटसम्म मसँग। असम्भवको क्षेत्रमा पनि परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ, कारण उहाँले यो गर, त्यो गर, अनि यस्तो हुनेछ उस्तो हुनेछ भनेर वचनमा धेरै ठाउँमा लेखेको छ, होइन त? धेरै ठाउँमा लेखेको छ, तर हामी त्यो गरिरहेका हुँदैनौँ। त्यसकारण असम्भव कुरामा पनि परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। कसरी जाँच गर्नुहुन्छ त परमेश्वरले? जस्तै तिम्रो शत्रुलाई पनि प्रेम गर भनेर लेखेको छ, होइन? तिम्रो शत्रुलाई पनि प्रेम गर। शत्रुलाई प्रेम गर्नु भनेको के हो? गाह्रो छ। कसरी प्रेम गर्ने? हामीलाई त्यो असम्भव लाग्न सक्छ। खेदो गर्नेलाई आशीर्वाद दियो भन्नुहुन्छ। रात दिन तपाईँ र मेरो बारेमा गलतै मात्र विचार गर्ने, खेदो र निन्दा मात्रै गर्ने, कुरा मात्रै काट्ने, हामीलाई एकदमै त्यसरी चिड्याउने व्यक्तिहरू हाम्रो बिचमा छ। त्यसको त अनुहार पनि हेर्न मन छैन, कसरी म क्षमा दिन सक्छु भन्छौँ हामी कहिलेकाहीँ। प्रेम गर भनेको छ, प्रेम कसरी गर्न सक्छु भन्छौँ हामी। यो असम्भव हो नि, होइन? तर यही असम्भवको क्षेत्रमा परमेश्वरले तपाईँ र मलाई पनि जाँच गर्नुहुन्छ कि त्यो परमप्रभुमा सम्भव छ भनेर। आमेन। हामी क्षमा दिन सक्छौँ। के हो त क्षमा दिनलाई? के प्रभु येशू आफै आएर हामीलाई क्षमा दिनुभयो? हामी जस्तो शत्रुलाई, हामी जस्तो पापमा मरेकाहरूलाई, अनि हामी सक्दैनौँ? हामी सक्छौँ। हामी प्रेम गर्न सक्छौँ ती मानिसहरूलाई जोसँग हाम्रो सम्बन्ध बिग्रिएको छ, टुटेको छ। हामी प्रेम गर्न, सम्बन्ध सुधार गर्न। यो वर्ष के हो रे? हाम्रो मिलापको वर्ष। हामी सक्छौँ। त्यसैले हामी सक्दैनौँ नभन्नु। इम्पोसिबिलिटी, असम्भवको क्षेत्रमा पनि परमेश्वर हामीलाई जाँच गर्नुहुन्छ कि मेरो छोराछोरीले यो कुरा गर्छन् गर्दैन। त्यसै हामी चाहिँ भन्छौँ हाम्रो दिमागले, हाम्रो सोचले सक्दै सक्दैन, तर परमेश्वर हुनुहुन्छ, सकिन्छ परमेश्वर। त्यसकारण पावलले फिलिप्पी 4:13 भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ म सबै कुरा गर्न सक्छु। आमेन। सबै कुरा असम्भवमा पनि सम्भव छ। पास्टर राजनले एकचोटि एउटा भन्नुभएको थियो केही हप्ता अगाडि म्यासेजमा, पेप्सी कोलामा, उहाँले जहिले पनि इमेल खोल्दाखेरि एउटा व्यक्तिको इमेल अगाडि बढी आउँथ्यो अरे, त्यो मेट्नु पनि भएको थिएन। अनि जहिले इमेल खोल्यो चट्ट कम्प्युटरमा गयो स्वाट्ट त्यही आउँछ अरे। अनि अस्ति मेट्नु भयो यो 2018 लागेपछि। किन मेट्नुभयो? अब त्यो व्यक्तिलाई मैले क्षमा दिइसकेँ भन्ने, अनि अगाडि स्वाट्ट चाहिँ त्यही व्यक्तिको इमेल छ, उसले लेखेको के खराब कुराहरू, तँ यस्तो तँ उस्तो भनेर लेखेको इमेल चाहिँ अगाडि राखिरहेको छ। अनि हेर्ने बित्तिकै त्यसले के गर्छ? झसक्क पार्छ। त्यस कारण मैले मेटिदिएँ भन्नुहुन्थ्यो उहाँले, मेटिदिएँ। अब नयाँ कुराको सुरुवात गर्न हामीले त्यस्ता कुराहरूलाई मेटिदिएँ, अनि हामी नयाँ नयाँ, यो असम्भव छैन प्रियहरू, सम्भव छ। जति हामी अरूको भलाइको पक्षमा उभिन्छौँ अनि सक्दिनँ होइन सक्छौँ भन्छौँ, जति हामी अरूको निम्ति प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो निम्ति हाम्रो प्रार्थना त्यति धेरै सुन्नुहुन्छ। संसारिक विचारले हामी यो त गर्न सक्दैनौँ भन्छौँ होला, तर हामी केमा विश्वास गर्छौँ? हामी चाहिँ संसारिक कुरामा होइन, संसारिक विचारमा होइन, तर परमेश्वरमा। त्यसकारण हामी हाम्रो दक्षतामा, हाम्रो क्षमता, हाम्रो भावनामा हाम्रो भरोसा गर्दैनौँ, तर हामी विश्वास गर्दैनौँ, तर हामी परमेश्वरमा विश्वास गर्छौँ। त्यसैले हामी असम्भव परिस्थितिमा पनि हामी हरेक कुराहरू सम्भव भएको देख्न सक्छौँ। गीतै छ नि एउटा, हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु भन्ने गीतै छ। त्यस कारण हामी देख्न सक्छौँ। हामी सोध्छौँ वैवाहिक सम्बन्धमा अब बिग्रियो, टुट्यो, सिद्धियो, मनोज गजुरेल र मिना ढकालको सिद्धियो। सुन्नु भएको छ मिडियामा? मनोज गजुरेल हास्य कलाकार र मिना ढकालको आजभन्दा 22 वर्ष अगाडि बिहा गरेको, एउटा छोरा र एउटा छोरी छन्। बिचरा अब 22 वर्ष पछाडि डिभोर्स भयो। अब आफ्नो आफ्नो कुरा गर्दै हिँडेका छन्। मिडियामा ठुलो ठुलो भाइरल बनेको छ। रुँदा रुवाबासी पनि छ होइन, विश्वलाई सबैलाई हँसाउने मनोज गजुरेल आफ्नो श्रीमतीलाई हँसाउन सकेनछन् भन्ने पनि कति कति कुराहरू गरिरहेको छ। वैवाहिक जीवन सम्बन्ध टुट्यो, अब सकिँदैन होला अब भन्छौँ हामी कहिलेकाहीँ। कहिलेकाहीँ अरू यस्तै यस्तै कुराहरू अब हुन सक्दैन होला, हाम्रो सेवकाई अब बिग्रियो, अब हाम्रो काम बिग्रियो, अब हाम्रो व्यापार बिग्रियो, अब हाम्रो आफन्त इष्टमित्रको सम्बन्ध गयो, अब हाम्रो धेरै धेरै हामी यस्तो हाम्रो विचार होइन होइन, केही पनि भएको छैन। सबै कुरा सम्भव छ ख्रिस्टमा। परमेश्वरले असम्भव क्षेत्र यो हामी सक्दैनौँ भन्छौँ होला, तर यसमा सम्भव हुन्छ भनेर हाम्रो जाँच गरिराख्नु भएको छ। सक्छस्, पास हो, पास हो, पास हो, यो जाँचमा पास हो त भनिराख्नु भएको छ यो नयाँ सालदेखि। आमेन। परमेश्वरले हामीलाई यो कुरामा आशिष दिनुभएको होस्। हामीलाई त्यही कुरा दिमागमा राखेर रातभरि निद्रा लाग्दैन कहिलेकाहीँ, तर हामी निदाउन सक्छौँ अब ढुक्क भएर। हामी आफैमा भर परेर हुँदैन यो कुरा, तर परमेश्वरमा भर परेर। प्रियहरू, हामी बाइबलमा हेर्दा धेरै असम्भव कुराहरू सम्भव भएको देख्न सक्छौँ। नोआको लागि एउटा उदाहरण भन्न म अर्कोमा जान चाहन्छु। नोआको लागि सम्भव थियो, बुढो भएको बाजे। परमेश्वरले के भन्दै हुनुहुन्छ? हे नोआ, अब तैँले एउटा विशाल जहाज बना अनि संसारभरि भएका सबै प्राणीहरूको एउटा एउटा होइन दुईटा दुईटा भाले र पोथी होइन, दुईटा भाले र पोथी ल्याएर यो जहाजमा राख तैँले, अनि म पानी पार्दैछु। जीवनमा कहिलेसम्म त्यो बेलासम्म मानिसहरूले पानी परेको देखेकै छैन। नोआको समयमासम्म आकाशबाट कहिले पनि पानी पर्दैन थियो प्रियहरू। नोआको समय कहिले पानी परेको थियो त्यतिखेरसम्म। अनि अब म पानी पार्दैछु अनि सबै बर्बाद डुबेर नष्ट हुनेछ, तर तँ र तेरो परिवार अनि संसारभरि भएका हरेक प्राणीको भाले र पोथी तैँले त्यो जहाजमा राख्नु, अनि त्यति मात्रै म नष्ट गर्दिनँ, तिनैबाट फेरि अर्को संसार बनाउनेछु भन्दा असम्भव थिएन यो कुरा नोआको लागि। होइन के भने अब परमेश्वरले त म वृद्ध भएको अब कहाँ काठ काट्न जानु, अब कहाँ विशाल टुङ्गा जहाज बनाउनु, त्यो पनि कति तलाको रे? 3 तलाको, कति कति फुट जम्मै दिनुभएको छ उहाँले नक्सा। अनि त्यसभरि जम्मै संसारको अब बाघ पनि ल्याउनु परेछ, बघिनी पनि ल्याउनु परेछ, सिंह पनि ल्याउनु परेछ, सिंहिनी पनि ल्याउनु परेछ, सर्प पनि ल्याउनु परेछ, सबै जनावर एकले अर्कालाई आक्रमण गर्छन्, ती कति जुझ्ने हुन्, तिनीहरूलाई छुट्टा छुट्टै कोठा पार्नु परेछ। त्यो जहाज बनाउन कुरा असम्भव थियो, अब जहाज बनाउनु त सम्भव भयो। प्रियहरू, संसारभरिका सबै प्राणी बाँच्ने सास हुनेलाई खोज्न नोआलाई कति गाह्रो भयो। ती सबै भाले र पोथी जम्मा गरेर ल्याएर राख्ने कुरामा नोआ सफल भए। यसो सुरुमा सुन्दाखेरि असम्भव थियो, तर परमेश्वरमा हरेक असम्भव सम्भव हुन्छ। आमेन। सफल भयो, नोआले गरी छाडे। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने कुनै पनि कुरा असम्भव छैन। त्यसको हामी सोध्छौँ, हाम्रो दिमागमा रातभरि निद्रा फलानाले यो गर्यो, चित्त दुखायो, त्यति मात्रै हो हाम्रो सोच्ने तरिका। परमेश्वरलाई सोचेका छौँ हामीले कहिले? परमेश्वर कति महान हुनुहुन्छ हामीले विचार गरेका छौँ। हरेक असम्भव क्षेत्रमा परमेश्वर हाम्रो जाँच गर्नुहुन्छ अनि हामी सम्भव त्यो कुरालाई सम्भव तुल्याउनु हुन्छ। अरू धेरै यसमा नभनौँ। चौथो कुरामा जाउँ, टाइम। टाइमको बारेमा धेरै भन्दिनँ, किनभने अघिल्लोचोटि पनि हामीले वचन सुनिसकेका छौँ। टाइम, परमेश्वरले जाँच गर्ने अर्को क्षेत्र हो टाइम, समय। समय भन्नाले जीवनमा परमेश्वरले दिनुभएको समयको कति सदुपयोग गर्छौँ तपाईँ र मैले, कति सदुपयोग गर्छौँ। कति हुन्छ अरे हरेक दिन हाम्रो खातामा? 84,000 कि 86,000?
86,400।
86,400 रुपियाँ राखिदिएको छ। हामी निकाल्छौँ भने प्रयोग गर्छौँ, हाम्रो हुन्छ, हुँदैन भने अर्कोले प्रयोग गर्छ। त्यत्रो समय हामीलाई परमेश्वरले दिनुभएको छ, यसको सदुपयोग गरौँ। र यो समयलाई हामीलाई समय कति पर्खिन्छौँ हामी, हामीलाई हतार लाग्छ कहिले, है तर लो ल अझै केही गरिहाल्नु पर्यो, हुँदै भयो। यो धेरै युवाहरूलाई यस्तो हुनसक्छ, अझै खाउँ तातै खाउँ चलेको होइन। हामी पर्खिनु पर्दछ। हामीले जो रोजगार पाउने विषयमा, हामीले केटाकेटी पाउने विषयमा, बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउने विषयमा, थुप्रै विषयहरूमा हामीले पर्खिनु आवश्यकता छ। परमेश्वर हामीलाई असल कुराहरू दिनुहुनेछ। आमेन। त्यसकारण टाइम, समयलाई हामीले सदुपयोग गर्ने, पर्खिने कुरा अति नै महत्त्वपूर्ण छ। तर हामी भन्छौँ कहिलेकाहीँ परमेश्वरलाई डेडलाइन दिन्छौँ हामी, हे परमेश्वर यो मितिमा मलाई भएन भने म जे पनि गरिदिन्छु नि। फेरि परमेश्वरलाई डेडलाइन दिनेहरू होइनौँ हामी, हामीलाई परमेश्वरलाई औँला ठडाउनेहरू हामी होइनौँ।
डेडलाइन हामीले दिनु पर्दैन। परमेश्वरको समयमा सबै कुरा सुन्दर हुन्छ। आमेन। तपाईँहरूले गरिब भएर, अभाव भएर, खाँचो भएर बस्नु भएको छ, परमेश्वरले धनी पार्ने समय छ। दिन मात्रै छैन, रात पनि आउँछ हामीलाई। रात मात्रै हुँदैन, अँध्यारो मात्रै, हाम्रो जीवनमा फेरि उज्यालो पनि आउँछ। त्यसकारण हामी धैर्य गर्न, पर्खिन, सहनशील हुनु आवश्यकता छ। त्यसकारण परमेश्वरको समयमा हामीले सही प्रकारले यो बुझ्नु आवश्यक। यशैया 64:4 पदमा, किनकि उहाँले उहाँको बाटो हेर्ने, यशैया 64:4 किनकि उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नु हुने तपाईँ बाहेक अरू कोही पनि छैन भन्ने कुरा तातीदेखि उहिलेदेखि नै यो कुरा प्रमाणित भएको छ। उहाँको बाटो हामीले हेर्नुपर्दछ। उहाँको समयमा हामी सबै कुरा हुन्छ भनेर पर्खिनु आवश्यकता छ। तर हतार गरेर अग्नि संसारको कुराहरूसँग सम्झौता गर्नु चाहनु हुँदैन। हामीले यो कुरामा ध्यान दिनु आवश्यक छ। परमेश्वरलाई हामीले कहिले धम्की पनि दिनु हुँदैन। साँचो विश्वासीले स्थिर रहन सक्नुपर्छ, विश्वासयोग्य रहन सक्नुपर्छ। गाह्रो र अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरमा पर्खिने, धैर्य गर्ने हुनु आवश्यक छ। र यो कुरामा विश्वासयोग्य जीवन हामी जिउँछौँ कि जिउँदैनौँ, समयको क्षेत्रमा परमेश्वरले हामीले जाँच गर्नुहुन्छ। अन्तिम कुरामा जाउँ। अन्तिम कुरा हो ह्युमिलिटी, अर्थात् नम्रता अर्थात् सहनशीलताको क्षेत्रमा उहाँले विश्वासीहरूलाई अर्थात् हामीहरूलाई जाँच गर्नुहुन्छ। अन्तिममा छौँ है, अन्तिम 5 मिनटमा छौँ। अन्तिम 5 मिनट एकदम मिठो छ। नम्रताको क्षेत्रमा विश्वासीहरूलाई नम्र बनाउनको लागि परमेश्वरले जाँच गर्नुहुन्छ। व्यवस्थाको पुस्तक 8:2 हेर्दा, व्यवस्थाको पुस्तक 8:2 हेर्दा 40 वर्षसम्म मैले तिमीहरूलाई उजाड स्थानमा लगेँ, एउटै कारणले मसँग तिमीहरू नम्र भएर हिँड्छौ कि हिँड्दैनौ भनेर मैले लगेँ भन्नुहुन्छ प्रभुले। इजरायलीहरूलाई मिश्र देशबाट निकालेर उहाँले उजाड स्थानमा 40 वर्षसम्म हिँडाउनु भयो। किन हिँडाउनु भयो अरे? नम्र बनाउनको लागि, नम्र बनाउनको लागि उहाँले हिँडाउनु भयो। यो कस्तो प्रकारको विश्वासको जाँच हो त? हेर्नुहोस् त, 40 वर्षसम्म एउटा मान्छेको आधा जिन्दगी नै गयो। बाइबलले भन्छ 70 वर्ष बलि ल्यायो भने 80 भने 40 आधा उमेर त परमेश्वरले जाँच गरेर गर्नुभयो इजरायलहरूलाई। किन बढी नै गनगन गर्न थाले? मिश्रमा यस्तो यस्तो त्यो लसुन र प्याज थियो, दिनकै मासु थियो, ओहो त्यो यहाँ हामीलाई ल्याऊ ए मोसा भनेर गणना गर्न थाले। ए अझै गणना गर्छु, तिमीहरू नम्र भएका रहन्छ, परिपक्व भएर रहन्छ, ल जाऊ भनेर 40 वर्षसम्म परमेश्वरले उनीहरूलाई नम्र बनाउनु भयो। उनीहरू परमेश्वरमा आज्ञाकारी भई नम्र भएर हिँड्छन् कि हिँड्दैन भनेर परमेश्वरले जाँच गर्न चाहनुभयो। व्यवस्था 8:16 पनि लेखेको छ, तिमीहरू नम्र हो भनेर मैले तिमीहरूलाई जाँच गरेँ र मन्ना दिएँ। हिब्रूमा मन्ना भनेको के हो? मन्ना भनेको के हो? के हो? अर्थात् यो के हो भन्ने हुन्छ। अनि यो के हो भन्ने कुरा दिनुभयो उहाँले। कति वर्षसम्म? 40 वर्षसम्म मन्ना दिनुभयो। आज ब्रेकफास्ट पनि त्यही, लन्च पनि त्यही, डिनर पनि त्यही, बिहानको खाजा पनि त्यही, दिउँसोको भात पनि त्यही, बेलुकाको भात पनि त्यही। के मन्ना? के हो त्यो मन्ना? कति वाक्क दिक्क लाग्यो हामीलाई। त्यही तरकारी, त्यही दाल, त्यही रातो दाल, त्यही गुन के अरे सागको तरकारी हो कि अथवा एउटै तरकारी, अरू फरक तरकारी होइन प्रियहरू, फेरि फरक फरक तरकारी होइन, त्यही आलु भनिदिउँ, आलु बिहान पनि आलु, त्यही रातो दाल, अनि त्यही भात, दिउँसो पनि बेलुका पनि, ब्रेकफास्ट पनि लन्च पनि डिनर पनि। भोलि आयो त्यही पर्स्या। 40 वर्षमा त्यही खाना कति वाक्क लाग्यो, कति गनगन गरेको छौँ होला हामी। इजरायलीहरूलाई 40 वर्षमा त्यही मन्ना मात्रै दिनुभयो उहाँले, त्यही मन्ना, त्यही मन्ना, त्यही मन्ना। किन? उनीहरूलाई अब गनगन नगरून् भनेर नम्र बनाउनको लागि उहाँले यो गर्नुभयो। अनि के भयो? परमेश्वरको जवाफ यही हो कि यस संसारमा तिमीहरूले के खान्छौ वा के पिउँछौ वा के लाउँछौ वा कहाँ जान्छौ भन्दा पनि परमेश्वरमा तिमीहरू कतिको विश्वासयोग्य जीवन जिन्छौ भन्ने कुराको निम्ति चाहिँ महत्त्वपूर्ण कुरा छ। 40 वर्षमा मैले मन्ना यसकारण दिएँ, तिमीहरू ममा नम्र भएर हिँड्छौ कि हिँड्दैनौ। वाह, कस्तो अचम्मको कुरा। अनि नम्रता चाहिँ त्यति बेला आउँछ जब हामी परमेश्वरको साथमा र सल्लाहमा हिँड्छौँ, अनि नम्रता आउँछ। ध्यान दिनुहोस् एकैछिन 3 मिनट। मिकाको पुस्तकमा पनि लेखिएको छ, अरूको आदर गर, दया गर, कृपा गर, सही न्याय गर। परमेश्वर तिमीहरूको जीवनमा के चाहनुहुन्छ? वास्तवमा दया कृपा गर्नु, जसरी आफूले पाएका छौ त्यसरी नै अरूलाई दया कृपा गर्नु र न्यायलाई नबिगार्नु, ठिक ठिक कुरा गर्नु र परमेश्वरसँग नम्र भएर हिँड्नु भनेर मिका 6:8 लेखिएको छ। नम्रता त्यतिखेर आउँछ जति बेला हामी परमेश्वरकै साथमा हिँड्छौँ। संसारमा मानिसहरूको साथमा हिँड्दा हामी आफूलाई मानिसहरूसँगै तुलना गर्न थाल्छौँ र नम्रताहरू आउँदैन। जस्तै मेरो रूप त्यसको रूपभन्दा अलि राम्रो छ, संसारमा हामी त्यसरी तुलना गर्न थाल्छौँ। मेरो श्रीमती तेरोभन्दा अलि राम्रो, अर्थात् त्यसो भन्दैन कहिले, मेरोभन्दा उसकै राम्रो, त्यस्तो पनि भन्न थाल्छौँ। मेरो बुद्धि उसको भन्दा अलि धेरै छ, तैँले भन्दा म ठिक कुरा सोध्छु, तेरो बलभन्दा मेरो बल, तेरो धनभन्दा मेरो धन, यसरी हामी तेरो पढाइभन्दा मेरो पढाइ, यस्ता खालका संसारमा हामी संसारिक तरिकाले तुलना गरेर हामी हुन्छ संसारिक कुरामा गरेर, तर आत्मिक तौरमा हेऱ्यो भने हामी तुलना गर्छौँ परमेश्वरसँग, परमेश्वर बराबरी हामी सोध्दैनौँ भने त्यसै नम्र हुन्छौँ हामी त्यसै तल परिहाल्छौँ। परमेश्वरको जस्तो बुद्धि हाम्रो छ? छैन। परमेश्वर जस्तो महानता हामीसँग छ? छैन। शक्ति छ? छैन। अनि हामी नम्र भइहाल्छौँ। तर संसारतिर गएर तुलना गर्दाखेरि पनि तँभन्दा म के कम भन्दा घमण्ड आउँछ त्यहाँ। त्यस कारण संसारतिर लगेर हामी नम्रता हुन सक्दैनौँ प्रियहरू। परमेश्वरतिर लागेर हामी परमेश्वरको साथमा जिएर हिँडेर हामी नम्र हुन सक्छौँ। र परमेश्वरले नम्रताको क्षेत्रमा नम्र हौँ भनेर हामीलाई यो नम्र बनाउनको निम्ति जाँच गर्नुहुन्छ। जुन नम्रता सरी बाइबलले भन्छ पतनको अघि घमण्ड आउँछ, हितोपदेश 18:22। पतनतिर जानको लागि व्यक्ति।